नमस्ते साथीहरू, स्वागत छ फेरि एउटा नयाँ भिडियोमा। तपाईहरुले सोच्नसम्म सक्नुहुन्न कि टेक्नोलोजी यो हदसम्म अगाडि बढ्छ भनेर, यतिसम्म गर्छ भनेर। यो भिडियो हेर्नुहोस् है। अब छुट्याउनै गाह्रो भइसक्यो कुन भिडियो रियल हो र कुन भिडियो कम्प्युटर जेनेरेट हो, कुन भिडियो फेक हो भनेर। तपाई पनि गेस गर्नुहोस्, यी भिडियो के रियालिटी भन्दा कम छैन त? कन्फ्युज, दिमाग नै हल्लिने तरिकाको कन्फ्युज छ कि यतिसम्म रियालिटी, यतिसम्मको हाई पर्फर्मेन्स कसरी हुन सक्छ त, आखिर कम्प्युटरले कसरी जेनेरेट गर्न सक्छ त? अब यस्तो बेला आएको छ साथीहरू, भिडियो बनाउनको लागि कुनै पनि मोबाइल, कुनै पनि क्यामेराको जरुरत पर्नेवाला छैन। बस इन्टरनेट चाहियो, किबोर्ड चाहियो, टाइपिङको भरमा यस्तो भिडियोहरू बन्छ जुन कि एकदमै हाइपर रियलिस्टिक खालको भिडियोहरू छन्। र यस्तो खालको भिडियोहरू भक्काभक फ्रीमा बनाएर मान्छेहरूले आफ्नो सोसल मिडिया प्लेटफर्ममा अपलोड गरेर धकाधक पैसा कमाइरहेका छन्। जस्तै तपाईँहरूले पनि कमाउन सक्नुहुन्छ। यहाँनिर म देखाउन चाहन्छु, यहाँनिर हेर्नुहोस् यो भिडियोको भ्युज कति छ र भिडियो ग्रो कति गरिरहेको छ। यस्तै खालको भिडियोहरू मात्रै र मान्छेहरूले एकदमै रुचाइरहेका छन् यस्ता खालका भिडियोहरू पनि। तपाईँहरूले पनि Facebook, Insta, TikTok, YouTube shorts जुनसुकै आफ्नो प्लेटफर्ममा पनि यस्तो खालको भिडियोहरू, ट्रेन्डिङ भिडियोहरू बनाएर अपलोड गरेर धकाधक इन्कम गर्न सक्नुहुन्छ, जुन कि अलरेडी धेरै मानिसहरूले इन्कम गरिरहेका छन् र भ्युज पनि भारी मात्रामा आउँछ यस्तो भिडियोहरूमा। आजको यस भिडियोमा म तपाईँहरूलाई सिकाउन गइरहेको छु यस्तो खालको ट्रेन्डिङ टपिकहरू, एआई भिडियोहरू कसरी बनाउने, त्यो पनि फ्रीमा आफ्नो मोबाइलबाट। त्यसको लागि भिडियोमा अन्तिमसम्म बनिरहनु होला। प्रोसेस अलिकति लामो हुनसक्छ तर स्टेप बाई स्टेप हेर्नु होला, पुरै गाइड गर्नेवाला छु हामीले कसरी यस्तो खालको भिडियोहरू जेनेरेट गर्ने र अलिकति हल्का एडिट पनि गर्नुपर्ने हुन्छ थोरै, त्यो पनि म एडिट पनि सिकाउनेवाला छु र आफ्नो प्लेटफर्ममा कसरी अपलोड गरेर तपाईँहरूले पनि इन्कम गर्न मजाले सक्नुहुन्छ। सो तपाईँहरू पनि चाहनुहुन्छ भनेपछि भिडियोमा अगाडि बढ्नुभन्दा पहिला यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो मन परेपछि भिडियोलाई लाइक गर्नुहोला। आउनुहोस् सुरु गरौँ।
सो साथीहरू, सबैभन्दा पहिला त हामीले आफ्नो मोबाइलको गुगल एप्लिकेसनलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, मैले ओपन गरिसकेको छु, तपाईँले पनि ओपन गर्नुहोला। र यहाँनिर चाहिँ सर्चिङ गर्नुपर्ने हुन्छ KLING space AI, Kling AI। त्यसपछि सर्चिङ गर्नुहोला। सर्चिङ गरिसकेपछि यहाँनिर पहिलो अप्सन छ, यो देख्न सक्नुहुन्छ पहिलो वेबसाइट। यो पहिलो वेबसाइटमा चाहिँ एकपटक क्लिक गर्नुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो प्रकारको इन्टरफेस खुल्छ। हामीले चाहिँ साइन अप गर्नुपर्ने हुन्छ। म एकछिनमा साइन अप गरेर देखाउनेवाला छु। र यसमा चाहिँ प्रोम्प्टले काम गर्छ साथीहरू। प्रोम्प्ट चाहिँ कहाँबाट लिने, कसरी लिने भन्ने कुरा चाहिँ म तपाईँलाई लास्टमा भन्नेवाला छु। सबैभन्दा पहिला चाहिँ हामी यसको प्रोसेसको अगाडि बढौँ। यहाँनिर देख्न सक्नुहुन्छ एआई इमेज, एआई भिडियो र भिडियो एडिटर। यसमा चाहिँ मुख्य तीन क्याटेगोरी दिएको छ। इमेज पनि जेनेरेट गर्न सक्नुहुन्छ, भिडियो पनि जेनेरेट गर्न सक्नुहुन्छ र भिडियो एडिट गर्न पनि सक्नुहुन्छ। सो सबैभन्दा पहिला चाहिँ हामीले साइन अप गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, हामीले चाहिँ एआई भिडियोमा क्लिक गर्नुपर्ने हुन्छ। एकपटक एआई भिडियोमा क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ विशेष ध्यान दिनुहोला, डाइरेक्ट इमेल र पासवर्ड नहाल्नु होला। यहाँनिर चाहिँ साइन अप फर फ्री भनेको छ, यसमा एकपटक क्लिक गर्नुहोला। क्लिक गरिसकेपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ। यहाँनिर चाहिँ सबैभन्दा पहिला आफ्नो इमेललाई एड गर्नुहोला। सो साथीहरू, मैले चाहिँ यहाँनिर आफ्नो इमेल र पासवर्ड हालिसकेको छु। यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ दुईवटा पासवर्ड देखाएको छ। यसमा चाहिँ कन्फ्युज नहुनु होला, यसमा चाहिँ एउटै पासवर्ड हो। माथि जुन पासवर्ड एड गर्नुहुन्छ त्यही पासवर्ड तल पनि फेरि एड गर्नुहोला, त्यही पासवर्ड कपी गर्नुहोला। त्यसपछि र यसलाई चाहिँ हामीले चाहिँ नेक्स्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ प्लिज कम्प्लिट सेक्युरिटी भेरिफिकेसन भनेको छ। यसलाई चाहिँ यहाँ ल्याएर सेट गर्नुपर्ने हुन्छ। यसरी सेट गरिसकेपछि तपाईँहरूकोमा चाहिँ एउटा नयाँ विन्डो खुल्छ। तपाईँहरूको इमेलमा एउटा नम्बर, भेरिफिकेसन नम्बर पठाउँछ र यहाँनिर चाहिँ एउटा भेरिफिकेसन नम्बर एड गर भनेर एउटा कोष्ठ खुल्छ। जस्तै कि मेरो त अलरेडी साइन अप भइसकेको एकाउन्ट छ, त्यस कारणले मेरो चाहिँ अब मैले साइन अप मात्रै गर्नुपर्ने हुन्छ। तपाईँहरूले चाहिँ आफ्नो इमेलमा गएर जुन इमेल यहाँ हाल्नुभएको छ त्यो इमेलमा गएर त्यो भेरिफिकेसन नम्बरलाई कपी गरेर यहाँनिर पेस्ट गर्नुहोला। पेस्ट गरिसकेपछि यहाँनिर चाहिँ त्यो इन्टरफेस खुल्छ। यहाँनिर फाइनली यस्तो प्रकारको इन्टरफेस खुल्छ। यो चाहिँ अलिकति जुम भएको छ। यसलाई चाहिँ विशेष गरेर यसलाई चाहिँ हामीले डेस्कटप मोडमा अन गर्नुपर्ने हुन्छ साथीहरू, यो चिजलाई पनि ध्यान दिनुहोला। यहाँनिर देख्न सक्नुहुन्छ यहाँ कुनामा 56 भनेको छ। यो चाहिँ दिनमा 65वटा क्रेडिट मिल्छ, 24 घन्टामा 65वटा क्रेडिट मिल्छ। जस्तै कि मैले एउटा भिडियो चाहिँ 10 क्रेडिटको हुन्छ, जुन कि मैले एउटा भिडियो अलरेडी बनाइसकेको छु, त्यही कारणले मेरो चाहिँ 10 क्रेडिट माइनस भएको छ। एक दिनमा 65 क्रेडिट मिल्छ भनेपछि 5-6वटा भिडियो एक दिनमा आरामले बनाउन सक्नुहुन्छ।
त्यो पनि फ्रीमा। फेरि अर्को दिन फेरि नयाँ 65 क्रेडिट मिल्छ, त्यसपछि फेरि अर्को दिन पनि 5-6वटा बनाउन सक्नुहुन्छ। र I think कि एक दिनमा 5-6वटा भिडियो इनफ हो। अब हाम्रो एकाउन्ट भइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ, हामी चाहिँ ओपन भइसकेको छ। अब चाहिँ हामीले एआई भिडियोजमा एकपटक क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि यस्तो प्रकारको इन्टरफेस खुल्छ, यहाँनिर देख्न सक्नुहुन्छ। मैले चाहिँ यहाँनिर अलरेडी यति भिडियोहरू जेनेरेट गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर फाइनली चाहिँ यस्तो प्रकारको इन्टरफेस खुलिसकेको छ। यता साइडमा देख्न सक्नुहुन्छ प्रोम्प्ट लेखेको छ। यसमा चाहिँ यहाँनिर हामीले चाहिँ प्रोम्प्ट लेख्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर अब प्रोम्प्ट चाहिँ कसरी लेख्ने, कहाँबाट लेख्ने भन्ने कुरो आउन सक्छ। लास्टमा मैले चाहिँ तपाईँहरूलाई त्यो प्रोम्प्ट तपाईँहरूलाई प्रोभाइड गरिदिन्छु। फाइनली मैले चाहिँ प्रोम्प्टलाई पेस्ट गरिसकेको छु, यहाँनिर देख्न सक्नुहुन्छ। र मैले चाहिँ अब यहाँनिर हात्ती बनाउन चाहदिनँ। जस्तै मैले मानौँ यहाँनिर मैले हात्ती लेखेको छु र जस्तै तपाईँहरूले पनि जुनसुकै आफ्नो दिमागमा जुन जनावर आउँछ त्यो जनावरको बारेमा लेख्नु होला। जस्तै कि मैले यो हात्तीलाई मात्र, अरूलाई काट्ने होइन, जस्ट यहाँनिर एनिमलको नाम छ त्यसलाई मात्र काट्ने। जस्तै मैले बेबी गोरिल्ला लेख्न चाहेँ है, बेबी गोरिल्ला मैले यहाँ लेखेँ। तिन ठाउँमा चाहिँ नाम बदल्नु पर्ने, जस्तै यहाँनिर एक ठाउँ यहाँ छ होइन, अर्को ठाउँ चाहिँ हाम्रो गोरिल्ला कहाँ छ, यहाँ इलिफेन्ट्स भन्ने छ नि, यहाँनिर चाहिँ इलिफेन्ट्सलाई काटेर गोरिल्लाज लेख्नु पऱ्यो होइन। यहाँनिर मैले चाहिँ इलिफेन्ट्सलाई काटेर गोरिल्लाज लेखेँ। त्यसपछि फेरि यहाँनिर हामीले चाहिँ अर्को ठाउँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ। यहाँनिर जस्तै कि यहाँ देख्न सक्नुहुन्छ, फेरि यहाँ अर्को ठाउँ पनि छ इलिफेन्ट्स भन्ने छ, यहाँ पनि मैले गोरिल्लाज लेख्नु पर्यो है यहाँनिर। यस्तै गरेर तपाईँहरूले पनि जुन जनावरको भिडियो बनाउन चाहनुहुन्छ हातमा बसेको त्यो जनावरको नाम लेख्ने, अरू केही केही छेडखानी गर्नु पर्दैन। प्रोम्प्टमा जस्ट तिन ठाउँमा जनावरको नाम मात्र चेन्ज गर्नुपर्ने हुन्छ, जुन कि मैले प्रोम्प्ट पनि तपाईँहरूलाई लास्टमा मैले प्रोभाइड गर्नेवाला छु। र यहाँनिर चाहिँ के भनेको छ, मेरो चाहिँ 40 क्रेडिट बाँकी रहेको छ। मैले चाहिँ अलरेडी दुई तिनवटा जेनेरेट गरिसकेको छु, त्यस कारणले मेरो चाहिँ 40 क्रेडिट बाँकी रहेको छ। एकपटकमा चाहिँ यसले 10 क्रेडिट मात्र खाने काम गर्छ है। यसलाई चाहिँ अलिकति स्क्रोल गरेर यहाँनिर चाहिँ केही छेडखानी नगर्नु होला, सेन्सिटिभ लाइन छोडिदिनु होला। जस्तै कि 5 सेकेन्ड 10 सेकेन्ड भनेको छ, 5 सेकेन्डको भिडियो चाहिँ यसले जेनेरेट गरेर दिन्छ हाइपर रियलिस्टिकमा। 10 सेकेन्डको लागि चाहिँ प्रो भर्जन हामीले किन्नुपर्ने हुन्छ, जुन कि हामीले फ्रीमा बनाउने हो। 5 सेकेन्ड ठिक छ, हामीले चाहिँ एडिट गरेर पछाडि हामीले चाहिँ यसको भिडियो लेन्थ ड्युरेसन बढाउन सकिन्छ। र एस्पेक्ट रेसियो छ, टिकटकको लागि बनाउने भएपछि यो बिचको 9.16 रेसियो ठिक छ, रिल सर्ट भिडियोको लागि पनि ठिक छ। इन्स्टाको बनाउने भएपछि 1.1 गर्नु होला र युट्युबको लागि बनाउने भएपछि 16.9 रेसियो सिलेक्ट गर्नु होला, जुन कि मैले अहिले रिल्सको लागि बनाउँदैछु भने 9.16 रेसियो सिलेक्ट गरेको छु। बाँकी चाहिँ कुनै पनि चिजलाई यसरी छेडखानी नगर्नु होला र यसलाई चाहिँ जेनेरेटमा क्लिक गर्नु होला एकपटक। जस्तै कि यहाँनिर जेनेरेट भइरहेको छ, यसरी देख्न सक्नुहुन्छ। यसमा चाहिँ अलिकति टाइम लाग्छ, विशेष चाहिँ टाइम म्यानेज चाहिँ गर्न सक्नुपर्छ तपाईँले, किनभने हाइपर रियलिस्टिक एआई जेनेरेट भन्ना बित्तिकै जस्तै कि यसमा रिजल्ट यति खतरनाक आउँछ, जुन कि तपाईँले भिडियो अगाडि देखिसक्नुभयो भिडियोमा कि पुरै रियलिस्टिक तरिकाले यसले जेनेरेट गर्छ। त्यस कारणले समय त लाग्छ नै, त्यसैले अलिकति प्रतीक्षा धैर्य धारणा गर्नुहोला समयको लागि चाहिँ। फाइनली अगाडिको टाइम त छिटो नै सर्छ, तर यो 99बाट अगाडिको टाइम सर्न चाहिँ यसलाई धेरै नै समय लाग्छ। यसमा चाहिँ आत्तिने काम नगर्नु होला पटक्कै पनि, किनभने यहाँदेखि अगाडिको प्रोसेसमा चाहिँ अलिकति यसले टाइम लिन्छ। जस्तै कि 1-2 घन्टा, 2-3 घन्टा, 3-4 घन्टा पनि लिन सक्छ, डिभाइस अनुसार कहिलेकाहीँ लोड पनि लिन सक्छ। किनभने चाहिँ हाइपर रियलिस्टिक भिडियो बनाउनु पर्ने हो, क्रिएट गर्नुपर्ने हो, उसले टाइम त अभियसली पनि लिने नै गर्छ। त्यस कारणले नआत्तिनु होला। सो फाइनली 1 घन्टापछि मेरो रिजल्ट चाहिँ आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यति हाइपर रियलिस्टिक छ कि अब कुरै छोडिदिउँ न, मन त एकदमै वाउ भन्न मन लागिरहेछ है। तपाईँहरूले पनि आफ्नो प्रतिक्रिया कमेन्टमा दिनुहोला। यस्तो हाइपर रियलिस्टिक टाइपको भिडियो जेनेरेट गर्ने किलिङ एआईलाई चाहिँ सल्युट गर्छु म। यसले अहिलेसम्मको एआईको रेकर्ड ब्रेक गरेको छ, जुन कि सोरा एआईलाई पनि पछाडि धकेलिदियो यसले। भनेपछि आफै तपाईँहरूले बुझ्न सक्नुहुन्छ कि यहाँनिर देख्न सकिराख्नु भएको छ नि त रिजल्ट कि कति हाइपर रियलिस्टिक यसले क्रिएट गरेको छ। जस्तै कि यहाँनिर देख्न सक्नुहुन्छ हातमा बसेको एउटा गोरिलाको बच्चा है, आनन्दले खेलिरहेको छ। यो कसले भन्छ यसलाई फेक भनेर? कुनै डाउट नै छैन कि यो एआईबाट बनेको भन्ने त कुनै मान्छेले सोच्न पनि सक्दैन कि यो अचम्म दिमाग नै घुमाउनु पर्ने कुराहरू यस्तो तरिकाले आइसकेको छ। र फाइनली यसलाई चाहिँ हामीले डाउनलोड गर्नको लागि चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोडको अप्सन छ। यसमा चाहिँ एकपटक क्लिक गरिसकेपछि चाहिँ हाम्रो यो भिडियो चाहिँ यहाँनिर डाउनलोडमा एड भइसकेको छ। र तपाईँलाई मैले भनेको थिएँ अलिकति यसलाई एडिट गर्नुपर्नेछ भनेर। अब हामी चाहिँ जाउँ एडिटको तर्फ है। सो साथीहरू, मैले चाहिँ One and of the best favourite application Kine मास्टरलाई open गरिसकेको छु। तपाईँहरूले पनि आफ्नो जुन एप्लिकेसन एडिटिङ एप्लिकेसन मनपर्छ त्यो एप्लिकेसनलाई ओपन गर्नुहोला, जुनमा एडिट गर्नुहुन्छ त्यसलाई चाहिँ ओपन गर्नुहोला। र ओपन गरिसकेपछि अब थोरै एडिट गर्नुपर्ने हुन्छ। जस्तै कि यहाँनिर मैले चाहिँ मिडियामा गएर आफूले अघि डाउनलोड गरेको त्यो भिडियोलाई चाहिँ मैले यहाँनिर एड गर्न चाहेँ। जस्तै कि 5 सेकेन्डको छ, यहाँनिर देख्न सक्नुहुन्छ 5 सेकेन्डको छ। यसलाई चाहिँ हामीले कसरी एडिट गर्ने मेन विशेष चाहिँ यहाँनिर ध्यान दिनु होला। यसलाई चाहिँ यहाँनिर किलिङ एआई 1.0 भनेको छ, यसको लोगो पनि हामीले हटाउनु पर्ने हुन्छ। सबैभन्दा पहिला त यसलाई चाहिँ अलिकति हामीले चाहिँ के गर्नुपर्ने हुन्छ भनेपछि हल्का हामीले चाहिँ यसलाई थोरै जुम गरिदिएपछि यसरी हल्का जुम गरेपछि यसको लोगो हट्यो र यहाँनिर चाहिँ जुमलाई लक गरिदिएपछि हाम्रो चाहिँ अब यसको लोगो चाहिँ यहाँबाट फाइनली हटिसकेको छ। यसरी देख्न सक्नुहुन्छ यसको लोगो चाहिँ हटिसकेको छ। र यसको लेन्थ ड्युरेसन कसरी बढाउने भन्ने कुरा चाहिँ एकपटक यसरी लेयरमा टच गरिसकेपछि स्पिड ड्युरेसनमा गएर यसको स्पिडलाई चाहिँ जस्तै कति सेकेन्डको गराउने हो, धेरै लामो पनि नगराउनु होला, जस्तै 10-12 सेकेन्डको बनाएपछि ठिक हुन्छ। जस्तै मैले यहाँनिर 10 सेकेन्डको बनाउन चाहेँ। 10 सेकेन्डको बनाइसकेपछि हाम्रो चाहिँ अलिकति रिल टाइपको 8-10 सेकेन्डको भयो र यस्तो टाइपको भिडियो यति 8-10 सेकेन्ड 10-12 सेकेन्डको चाहिँ एकदम बेस्ट हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ एकदम वाउ कति कुल लागिरहेछ, यहाँनिर यसरी देख्न सक्नुहुन्छ। यसरी चाहिँ यदि आफ्नो फेस भ्यालु पनि एड गर्न चाहनुहुन्छ भने अझ राम्रो, जस्तै युट्युब सर्ट्सको लागि या युट्युब भिडियोको लागि गराउन चाहनुहुन्छ भने अलिकति आफ्नो फेस भ्यालुलाई पनि एड गर्नु होला यहाँनिर साइडमा राखेर। जस्तै म तपाईँहरूलाई देखाउन चाहेँ, जस्तै कि यहाँनिर मैले चाहिँ मेरो फेस भ्यालु एड गर्नु पऱ्यो भनेपछि यसलाई चाहिँ अलिकति के गर्छु त मैले यहाँबाट क्रोप गर्नुपर्ने हुन्छ। जस्तै कि मैले यो सर्कल राउन्डमा मैले क्रोप गर्न चाहेँ यसरी, अनि यसलाई चाहिँ यसरी सानो सर्कलमा फिट गरेर हामीले चाहिँ एकदम सानो बनाएर आफूले चाहिँ आफ्नो एड भ्यालु गर्ने हो। अलिकति चाहिँ तपाईँले चाहिँ बोलेर, जस्तै कि यहाँनिर अलिकति बोलेर वाउ यस्तो टाइपको अथवा वाउ यति दामी एमाजिङ भनेर यस्तै कुनै पनि ट्याक्टिक्सहरूलाई भन्न चाहने कुराहरूलाई भनेर चाहिँ यसरी एड गर्नु होला सानो तरिकाले। र त्यस कारणले गर्नुभयो भने युट्युबमा इजिली मोनिटाइज पनि हुन्छ। सो त्यसपछि अनि हाम्रो भिडियो यसरी अलिकति लेन्थ बढाएर यसरी अलिक हल्का यति एडिट मात्र गरेर त्यसपछि चाहिँ यहाँबाट इजिली आरामले सेभ गर्न सक्नुहुन्छ। जस्तै यहाँनिर देख्न सक्नुहुन्छ अझै पनि मेरो अलिकति टाइम लागिरहेको छ कि टाइम त अवश्य पनि लिन्छ। एकदम बोनस टिप्स मैले के दिन्छु भनेपछि तपाईँ चाहिँ राति सुत्दाखेरिमा भिडियोलाई चाहिँ दुईवटा तिनवटा भिडियोहरूलाई चाहिँ यसरी जेनेरेटमा छोडेर सुत्नुभयो भने चाहिँ बिहानसम्म तपाईँको चाहिँ 3-4वटै भिडियोहरू जेनेरेट भइसकेको हुन्छ। यो तरिका गर्नुभयो भने एकदम बेस्ट रहनेछ। किन भनेपछि दिउँसो त ओहो हेरिरहन मन लाग्छ, किन भएन कस्तो भएन भन्ने अनेक कुराहरू खेल्छ मनमा होइन। त्यस कारणले राति आफू सुत्दाखेरि चाहिँ जुन जुन भिडियोहरू क्रिएट गर्ने हो त्यो तरिकाले भिडियोहरूलाई क्रिएट गर्ने र त्यसपछि छोडिदिने, यसरी चालु गरेर बिहान उठ्दाखेरिमा चाहिँ सबै जेनेरेट भइसकेको हुन्छ। सो यस ट्युटोरियलमा त हामी टेक्स्ट टु भिडियोलाई कुरा गऱ्यौँ। नेक्स्ट ट्युटोरियल चाहिँ इमेज टु भिडियो, जस्तै फोटालाई भिडियोमा कन्भर्ट गर्ने। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो टाइपको फोटाबाट डाइरेक्ट भिडियोमा कन्भर्ट हुने यो ट्युटोरियल लिएर आउनेछौँ। त्यसको लागि चाहिँ कमेन्ट गर्नु होला। प्रोम्प्ट चाहिँ मैले कमेन्ट बक्समा दिन्छु दुईवटा चाहिँ, एउटा चाहिँ यो भिडियोको, एउटा चाहिँ अर्को भिडियोको। यहाँनिर देख्न सक्नुहुन्छ यो भिडियोको, यो दुईवटा भिडियोको अलग अलग प्रोम्प्ट नम्बर 1 र 2 गरेर दिएको छु मैले। यसमा चाहिँ तपाईँले जस्ट 3 ठाउँमा नाम मात्र चेन्ज गर्नुपर्ने हुन्छ अनि आफूलाई जुन चिज क्रिएट गर्न मन लाग्यो त्यो चिजलाई चाहिँ क्रिएट गर्न सक्नुहुन्छ।
भिडियोमा अन्तिमसम्म बनिरहनु भएकोमा धेरै धेरै धन्यवाद। आशा गर्छु कि आजको यस भिडियोबाट तपाईँहरूले पनि पक्कै पनि केही न केही धेरै राम्रो कुराहरू सिक्नु भएको होला र तपाईँहरूले पनि आजको यस भिडियो पश्चात तपाईँले पनि यस्तै टाइपको भाइरल भिडियोहरू क्रिएट गरेर सोसल मिडियाबाट केही न केही अर्निङ गर्न सक्नुहुन्छ। यदि कुनै कुराहरू बुझ्नु भएन, कन्फ्युज हुनुभयो भने चाहिँ कमेन्ट गर्नुहोला, म एनी टाइम रिप्लाई दिनेछु। सो आजलाई यति नै थियो, अर्को टपिकमा अवश्य भेटौँला। हस्त, जय नेपाल।